इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2082 साल शनिको प्रभाव मीन राशिलाई कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यहाँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदिको विषयमा विशेष रूपमा जस्ताका तस्तै लिएर म उपस्थित भइसकेको छु। मीन राशिलाई दोस्रो चरण शनिको प्रवेश हुँदैछ र तपाईंको कुम्भ राशिबाट मीन राशि तपाईंको राशिमा शिरमा गएर प्रवेश गर्दै हुनुहुन्छ भने अबको समय दोस्रो चरणमा शनिको प्रभावले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जति पनि गुरुजनहरू हुनुहुन्छ, बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो शनिको प्रभावले कस्तो फल प्राप्ति गराउँछन्, कस्तो फल दिन्छन्, आज यसका बारेमा समग्रमा जस्ताका तस्तै भविष्यवाणी लिएर आएको छु भने यहाँहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। नयाँ सालको 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र म यहाँहरूलाई नमन गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो शनिले चाहिँ तपाईंको लागि शिरमा प्रवेश गर्दै गर्दा दोस्रो चरण साढे सतीको दोस्रो चरण चल्दै गर्दा मीन राशिलाई स्वास्थ्यसँग सम्बन्धित एकदमै ध्यान दिनुपर्छ, अनुशासनको पालना गर्नुपर्छ, आत्मशुद्धिको ध्यान दिनुपर्छ, मासा मासु रक्सी चुरोट झुट आदि झुटो गवाही दिनबाट जोगिनुपर्छ, स्वास्थ्यको केयर गर्नमा एकदमै विकास गर्नमा ध्यान दिनुपर्छ। मीन राशिमा शनिको प्रभावले गोचर सँगसँगै साढे सतीको पहिलो चरण अब समाप्त भएर दोस्रो चरणमा प्रवेश गर्दै हुनुहुन्छ। दोस्रो चरणमा जीवनमा धेरै परिवर्तन आउनेछन्, धेरै तपाईंको जीवनमा मानसिक शारीरिक रूपमा प्रतिकूल प्रभावहरू पर्न सक्छन्। यसका लागि तपाईंको धेरै कार्यहरूका लागि बिग्रन सक्ने, बाधाहरू आउने, स्वास्थ्यमा समस्या आउने, अनेक प्रकारका जिम्मेवारीहरू बोझ आउने, तनाव हुने, बलियो निर्वृत्ति र कुशलताका लचिलोपनका विकासका योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि जो मीन राशिको व्यक्ति हुनुहुन्छ चुनौतीबाट आफूले लाभ पाउनका लागि शनिदेवको मन्त्र जप गर्ने, ओम शनि शनिश्चराय सराय नमः मन्त्रको जप गर्ने, शनिबारको दिनमा हनुमानजीको पूजा गर्ने, शनिको मन्दिरमा गएर तिलको दियो बालिदिने, दान गर्ने, अनि कपडा दान गर्ने, कालो वस्तु दान गर्ने, नियमित रूपमा कुकुरहरू, भुसिया कुकुरहरूलाई खाना खुवाउने, शनि ग्रहको निरन्तर तपाईले चाहिँ दुखी गरिबहरूको औषधि वितरण गरिदिने, अनि तपाईले ज्योतिषसँग परामर्श लिएर कुनै रत्नहरू या रुद्राक्षहरू धारण गर्ने र शनिको प्रभावले चाहिँ तपाईको लागि शनि यन्त्र तपाईले घरमा थापना गरेर पूजा गर्ने र यदि तपाई नजिकै हुनुहुन्छ कुनै ज्योतिषको सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ, नत्र शनिले तपाईलाई अलिकति नराम्रो प्रतिफल परिणामहरूको वृद्धि गर्न सक्छन्। यो समयमा जति पनि मीन राशिका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, शनिको प्रभावले तपाईको अब 12औं घरको स्वामी र 11औं घरको स्वामी भएर तपाईको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। यसका कारणले गर्दाखेरि तपाईको लग्नमा आउँदै गर्दा दोस्रो चरण चल्दै गर्दा व्यक्तिगत जीवनमा प्रसिद्धको विचार, शनिदेव तपाईको लग्नमा गोचर गर्दा साढे सतीको मध्य चरण, शनि यसको दृष्टिमा बसेका कारणले तपाईको दशौं पूर्ण रूपमा यहाँ अनेक प्रकारको राम्रो नराम्रो चुनौतीहरू, बाधाहरू, स्वास्थ्यमा समस्याहरू, खानपिनमा ध्यान दिनु पर्यो, वैवाहिक जीवनको विषयमा चिन्ता हुन सक्छ, पति पत्नीमा चिन्ता हुन सक्छ, सहकर्मीसँग राम्रो व्यवहार राख्नु पर्यो, बाणीमा विचार गर्नु पर्यो। तपाईंको लागि अगाडि बढ्दाखेरि शनिको यो गोचरले काममा ढिलो हुने, बाधाहरू हुने, अनेक प्रकारका समस्याहरू उत्पन्न भइदिने, अनेक प्रकारको जलन हुने, अनेक प्रकारको नकारात्मक फलको वृद्धि हुने, अनेक प्रकारका कुराहरू हजुरका राशिसँग जोडिन सक्छन्। त्यसका कारणले गर्दाखेरि यो समय तपाईंको लागि कष्ट, बाधाहरू, अवरोधहरू पनि भइदिन सक्छ। किन भन्दाखेरि मीन राशिको लागि देवगुरु बृहस्पति यसको राशि स्वामी हुनुहुन्छ र यसै गरी तपाईंको लागि नामका अक्षरहरू दि, दु, थ, ज, दे, दो, च, चि र श्री विष्णु नारायणको मन्त्र जप गर्ने आराध्य देव हुनुहुन्छ। निलो पहेँलो रङको प्रयोग गर्ने, बृहस्पति सोमबार र मङ्गलबार तपाईंका लागि शुभबारहरू रहेका छन्। शनिले चाहिँ तपाईंलाई व्यापार व्यवसायमा लगातार सफलता र विदेशको यात्राको सिर्जना गर्नुभएको छ। धनसँग सम्बन्धित राम्रो प्रतिफल परिणामहरू, नयाँ कार्यहरू, कर्महरू अगाडि बढाउन सक्नुहुन्छ र द्वितीय चरण रहँदै गर्दाखेरि तपाईंको लागि कोही प्रगति उन्नति भए पनि देवगुरु बृहस्पति तपाईंको लागि यो बेलामा तेस्रो भावमा प्रवेश गर्दै गर्दा नोकरी, व्यापार व्यवसायमा परिवर्तनहरू, लाभहरू, उन्नति प्रगतिहरूमा जोड दिएर अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ। आर्थिक अवस्थामा यो गुरुको कृपा रहन्छ, तपाईलाई धन सम्पत्तिको कमी चाहिँ रहने छैन, राम्रो रहनेछ, तर त्यति लाभ चाहिँ देखिँदैन। फेरि पनि शनिले तपाईलाई कष्ट, हानि, रोग बिमारबाट अत्याधिक पैसा खर्च गर्नुपर्ने, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। पारिवारिक जीवनमा यो गोचर तपाईंको लागि वैवाहिक जीवनका लागि, पति पत्नी बीचका लागि राम्रो रहने छैन। यसमा चाहिँ प्रेम भाव कम भएर जानेछ, बाधाहरू धेरै समस्याहरू धेरै आउनेछन्, धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। हरेक कुराहरूको राम्रोसँग सोच विचार गर्नुपर्ने हुनसक्छ। स्वास्थ्यका हिसाबले भने यो शनिको गोचर तपाईँको लागि अचानक केही नराम्रा प्रभावहरू रहन सक्छन्, स्वास्थ्यमा गिरावट हुन सक्छ। त्यसका कारणले गर्दाखेरि हजुरको स्वास्थ्य त्यति राम्रो छैन। मानसिक रूपमा खानपिन कुरालाई लिएर ध्यान दिनु पर्यो। प्रेम जीवनमा विश्वासको कमी हुने, शङ्का हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, सोच विचारलाई राम्रोसँग ध्यान दिनुपर्नेछ। यात्रामा तपाईँको बाधाहरू, कष्टहरू, विभिन्न जन्मभूमिबाट यात्रा गर्नुपर्ने या तपाईँ कुनै विदेशमा जानुपर्ने योगहरू रहेका छन् भने साढे सतीको प्रभावले तपाईँलाई चाहिँ यो समयमा कालखण्डमा विशेष रूपमा स्वास्थ्य र आलस्यलाई त्याग गर्नु पर्यो। लापरवाही गर्नु भएन, झुटो गवाही दिनु भएन। यसमा पनि तपाईँको लागि विभिन्न कुनै गुरुको मार्गदर्शन लिनु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो। गुरुबारको दिनमा भगवान विष्णुको मन्दिरमा गएर लड्डु आदि चढाउनु होला, गरिब दुखीहरूलाई दान गर्नुहोला, खाना भोजन गराइदिनु होला, पिपलको बुटमा तपाईँले दीपक जलाउनु होला, दीपदान कलशदान गर्नुहोला। यसो गर्दै जानुभयो भने हजुरहरूको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम आउन सक्छ। मीन राशिका व्यक्तिहरूका लागि 2082 साल तपाईँको राशिमा शनि उदय भएर प्रवेश गर्नेछन्। यसका कारणले गर्दा तपाईँको राशिका स्वामी हुन्। मीन राशिमा गएर अब जीवनमा ठुलो परिवर्तनहरू तपाईँको पहिलो घरमा उदय हुँदाखेरि परिपक्व जिम्मेवारी, अनुशासन, आफ्नो लक्ष्य प्राप्ति, सकारात्मक दृष्टिकोणबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। बाह्रौँ घरको शनिले चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्यमा राम्रो ध्यान दिनु पर्यो। स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, फिटनेसलाई ध्यान दिनु पर्यो, योगा गर्नु पर्यो, साधना गर्नु पर्यो। विदेश यात्रा, विदेशमा बसोबास तपाईँको लागि उहाँहरूलाई राम्रो प्रतिफल परिणाम, मार्गदर्शनको योगहरूको आत्मनिरीक्षण भएर अगाडि बढ्न शनिको कारणले पहिलो चरण र दोस्रो चरणमा प्रवेश गर्दै गर्दा आर्थिक स्थितिहरूमा तपाईँलाई विशेष गरेर खर्चहरूलाई ध्यान गरेर तपाईँले बचततिर थोरै धेरै जति बचत गर्न सक्नुहुन्छ त्यो गर्नु पर्यो। शनिदेवले तपाईँको तेस्रो दृष्टिले तपाईँको घर फलस्वरूप तपाईँका जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू रहिरहन सक्छन्। अर्कोतर्फ तपाईँलाई ससाना भाइ बहिनीहरूसँगको सम्बन्धमा केही तपाईँको लागि प्रभाव, जीवनमा केही कठिनाइका योगहरू, तपाईँप्रतिको लग्न भावमा बस्नुहुने सातौँ भावलाई चाहिँ तपाईँको लागि विवाहको लागि फलदायक, पार्टनर बिचमा तपाईँको लागि विवाहित जीवनमा समस्या उत्पन्न गरेर अनेक प्रकारको तनाव हुन सक्छ र यहाँ चाहिँ पति पत्नी, प्रेम जीवन, घर परिवारमा तनावको स्थिति चाहिँ सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा शनिको दृष्टि पूर्ण रूपमा तपाईँको आयभावमा पनि परेको छ, आयभावमा पनि प्रभावित पर्न सक्छ। त्यस कारणले गर्दाखेरि करियरमा चाहिँ तपाईँ जिम्मेवारी लिएर कामहरू गर्नुपर्ने स्थितिहरू देखिएका छन्। एकदमै बुद्धिमानपूर्वक काम गर्नुहोला। जागिर, पेसा, व्यापार, व्यवसाय सफलताको बाटोमा धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। मान सम्मान, इज्जत, धन, शङ्ख, शान्ति, समृद्धि, सफलता प्रति हेतु तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ र तपाईँले चाहिँ यो तिलको तोरीको तेल विशेष गरेर दान गर्नु, छाया दान गर्नु, निरन्तर त्यो पनि गर्नुपर्ने हुन्छ। र मीन राशिमा जति पनि शनिको प्रभाव तपाईँको राशिमा प्रवेश गर्दै गर्दा शनि महाराज तपाईँको अब पूर्ण रूपमा यहाँ आफ्नो राशिमा प्रवेश गर्दै गर्दा भाइ बहिनीसँगको सम्बन्धमा मधुरता, उतार चढावहरू, जीवनमा अनेक प्रकारका स्वास्थ्य समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, तपाईँको लागि व्यावसायिक जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू तपाईँका लागि दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। नोकरी, पेसा, व्यापार, व्यवसायमा लाभ, उन्नति, प्रगति, केही तनावको विषयहरू, स्वास्थ्यमा समस्याहरू, शारीरिक समस्याहरू, जीवनमा उतार चढावहरू तपाईँको अनेक प्रकारका आउन सक्ने देखिएका छन्। त्यस कारणले गर्दा शनिबारको दिनमा छाया दान गर्नु राम्रो हुनेछ। मीन राशिका व्यक्तिहरूलाई अबको 2082 साल शनि तपाईँको शिरमा प्रवेश गर्दै हुनेछ। शनिले निकै कष्टहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, पति पत्नीमा छोड बिछोडहरू, प्रेम जीवनमा समस्या, सन्तानको समस्या, जागिरी पेसामा समस्या, आयभावमा समस्या, अनेक प्रकारको नकारात्मक प्रभावहरू पर्न सक्छन्। त्यस कारणले गर्दा जति पनि मीन राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, हरेक कामहरू सोच विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने समय आएको छ। किन भन्दाखेरि यो बेला तपाईँको लागि यदि कुण्डलीमा शनि खराब छन्, तपाईँको एकदम नीच अवस्थामा छन् भने तपाईँको लागि अनेक प्रकारको नराम्रो प्रतिफल, परिणाम, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँलाई आउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यति राम्रो प्रतिफल, परिणाम, शुभफलको प्राप्ति नहुन सक्छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू आइदिन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले निकै ध्यान गरेर, विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हरेक कुराहरू सोचेर उद्देश्यका साथ काम गर्नुपर्ने हुन्छ। राधे राधे, जय शम्भु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू तपाईँको बिचमा छन्, कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई यही युट्युब च्यानलमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो छ यसका बारेमा पनि म तपाईँहरूसँग पूर्ण रूपमा तपाईँको भविष्यको बारेमा पनि चर्चा गर्नेछु। सबैजनाको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अहिले यो भिडियोबाट बिदा चाहन्छु। नयाँ सालको तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। कुलदेवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, इन्द्रदेवहरू सम्पूर्ण दुर्गामाता दाहिने भएर हजुरहरूको सदा रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, ओम नमः शिवाय, हर हर महादेव। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।